है नवीन सर, यता मिलन सर एक्टर साहब, यता सुजन चपागाई सर है, यता हाम्रो राई कान्छा, राई माइलाले गाउँ छोड्यो भन्ने यही हो। यता क्यामेरा ताकी पो हाल्छ त फेरि है। अन्त हेमन चाहिँ हाम्रो जति पनि हामी काम गर्छौँ, हामी तिनजना तिनवटा टिम छौँ हामी होइन। भाइको आफ्नो कम्पनी फिल्मिङको स्टुडियो गर्छ सिक्किमको चाहिँ अब उयो। अन्त हाम्रो OSF भनेको अफ सिजन फिल्म भने हाम्रो मेरो भाइ पहिला हामी तिनजना चाहिँ जहिले पनि मिलेर हाम्रो कार्य हुन्छ। र ऊ चाहिँ हाम्रो भेरी ब्रिलियन्ट थिङ्कर नम्बर 1 चाहिँ, अनि is a film maker himself, अनि डकुमेन्ट्रीप्रति बढी इन्ट्रेस्ट भएको अनि उयो हो। अनि मेरो प्रायः एक्जिक्युटिभ प्रोडक्सन उहाँले नै गर्नुहुन्छ। ऊ त उसँग त अचरित छ त, कहिले आएको पनि याद हुँदैन हो,
कहिले गएको पनि याद हुँदैन है।
त्यस्तो खै हौ, यसो ल्याएन त हौ।
के पो भन्नु
मैले खानेकुराहरू भनेको थिएँ, केटाहरूले कफी खानाहरू मगाएको छु मैले सबै।
बनिँदैछ।
खै लाज बनाएको केटाहरूले।
हजुर कहिले आउनुभयो सिक्किम चाहिँ?
सर है नवीन सर, यता मिलन सर एक्टर साहब, यता सुजन चपागाई सर है, यता हाम्रो राई कान्छा, राई माइलाले गाउँ छोड्यो भन्ने यही हो। यता क्यामेरा ताकी पो हाल्छ त फेरि
है।
अन्त हेमन चाहिँ हाम्रो जति पनि हामी काम गर्छौँ, हामी तिनजना तिनवटा टिम छौँ हामी होइन। भाइको आफ्नो कम्पनी फिल्मिङको स्टुडियो गर्छ सिक्किमको चाहिँ अब उयो। अन्त हाम्रो OSF भनेको अफ सिजन फिल्म भने हाम्रो मेरो भाइ पहिला म हामी तिनजना चाहिँ जहिले पनि मिलेर हाम्रो कार्य हुन्छ। र ऊ चाहिँ हाम्रो भेरी ब्रिलियन्ट थिङ्कर नम्बर 1 चाहिँ, अनि is a film maker himself, अनि डकुमेन्ट्रीप्रति बढी इन्ट्रेस्ट भएको अनि उयो हो। अनि मेरो प्रायः एक्जिक्युटिभ प्रोडक्सन उहाँले नै गर्नुहुन्छ। ऊ त उसँग त अचरित छ त, कहिले आएको पनि याद हुँदैन हो,
कहिले गएको पनि याद हुँदैन है।
त्यस्तो खै हौ, यसो ल्याएन त हौ।
के पो भन्नु
मैले खानेकुराहरू भनेको थिएँ, केटाहरूले कफी खानाहरू मगाएको छु मैले सबै।
बनिँदैछ।
खै लाज बनाएको केटाहरूले।
हजुर कहिले आउनुभयो सिक्किम चाहिँ?
तपाईँहरू एउटा मतलब त्यो क्या, अब हामी प्रोग्राम गरौँ एउटा निकाल्यौँ भिडियो भन्ने स्टाइलमा होइन क्या, त्यो एउटा आर्टिस्ट टु आर्टिस्ट बसेर, किन म यसलाई पनि गहिरो रूपले चिन्छु र तिम्रो आर्टको त झन् सराहना गर्छु होइन। तिमीलाई पर्सनली हामी कम समय बिताए तापनि म तिम्रो आर्टलाई चिन्छु। यसो समय बिताऊ क्या तिमीहरू, केही कुरा फुर्छ जस्तो लाग्छ मलाई। एकदमै इम्पोर्टेन्ट। यो बेसी प्रकारको कलामा डुबेको मान्छे हो कि, त्यहाँदेखि बेसी डुबेर चाहिँ त्यहाँ बाहिर बाहिर डल्फिन टाइपको देखिन्छ। त्यो एकदमै राम्रो। अनि हाम्रो मेरो दिदी है, उहाँ चाहिँ हाम्रो सिक्किममा SDSA भन्छ, उहाँ चाहिँ नाम्चीमा उहाँको डान्स स्कुल हो र उहाँ चाहिँ पहिला नेसनल स्कुल अफ ड्रामा पनि हुनुहुन्छ बाई the way. म चाहिँ उहाँलाई निर्ता सिंह भन्छु होइन। अनि मेरो आउँदै गरेको कुनै दिन भन्ने हामी बनाउँदैछौँ, यसको पार्ट 2मा चाहिँ उहाँ हुनुहुन्छ। This is a YouTube गीतवाला चिज, मलाई गीत र कथा छिराउने बानी छ नि त हाम्रो होइन, त्यसमा चाहिँ ठ्याक्कै। भाइ बन्द गर न हौ, टेन्सन लाग्छ।
यो त हुँदैन।
यो त धेरै छ तपाईँहरूको
है।
गाउँ गाउँमा क्या, मेन स्ट्रिम सहरतिर म थाहा छैन, तर
यो चाहिँ मेरो छोरीहरू, मेरो बहिनीहरू, सब दुईवटा एक्टरहरू है। के छ अन्त आजको स्टलवालाहरूको? अरूले त स्टल लगाइसक्यो त। छालासँग खुवाइदेऊ न अन्त।
सोया चाहिँ के बनिँदैछ हौ?
के हुँदैन हौ घरको मान्छेहरूलाई त्यस्तो।
सरी।
उनीहरूले कहाँ पाउनु?
पाहुनासँग बसेको।
खोइ कहाँ छ हौ?
उहिले ल्याएको होइन।
के हो? के हुँदैन? अब उयो दिँदैछ त अन्त मोमोहरू। जाउँ यो लैजाउँ त लु, टमाटर।
गेस्टको लागि अरे।
ओ, एउटा खोइ।
यसलाई प्लेट लिनु पठाएको।
अलिकति।
तँ चाहिँ प्लेट लिनु कहाँ गयो? सिलगढी?
होइन।
ए, सिलगढी पुग्यो होला।
जस्तै पनि दोकान छ पर।
अझ मैले हेल्प पेज खोलेको छु त, आउनुहोस् ल।
Thank you. नाम के छ स्टलको नाम?
जेसी छ।
जेसी स्टल।
म हात पखालिहाल्छु। मिठो बनायो मोमो। सटर छोडाइदिइराखेको छु।
हुन्छ नि, त्यो फिल भएको थियो कि मलाई। एकदमै राम्रो। अब 2-3 दिन हामीले एकदम टाइम राम्रो स्पेन्ड गऱ्यौँ उहाँहरूसँग पनि। अनि एकदम खुसी लाग्यो अब हाम्रो प्रोजेक्टमा चाहिँ उहाँहरूले गरिदिनु भन्ने हिसाबले। अनि उनको स्वेटरको स्टोरी नै पनि समहाउ अब यतै नआएर खिचे पनि, क्यामेरा यता नआइपुगे पनि कथा चाहिँ आइपुग्छ, फिलिङ चाहिँ आइपुग्छ है।
आइपुग्छ है।
अब त्यो मिरु नै यताको हो नि त।
ए।
त्यसरी छ नि त फिल्ममा, त्यसले गर्दा।
यसले त हेरेको जस्तो साह्रै मन पऱ्यो।
होइन, उहाँलाई थाहा छ नि।
कस्तो मिठो छ।
अनि त्यो चाहिँ किन पनि भन्दाखेरि जस्तो हामी म मिलन चाहिँ यही अब इलाम पाँचथरकै भयो नि त। सो हामीलाई चाहिँ यो फिलिङ्स थाहा छ, हामी बोर्डर साइडकै मान्छेहरू भयो नि त। अनि त्यो
प्रकाश कोविदको किताब पढ्नु भयो होला?
अँ, हो नि।
उसले डिस्क्राइब गरेको दार्जिलिङ, होइन?
पहिलो फिलिङ्स त त्यही किताबहरूबाट आउँथ्यो। अनि त्यो हिसाबले त्यो वारिपारी भन्ने अथवा भनौँ न त्यहाँ पारी पनि त्यो केही होइन, यो सब यो मान्छेले कोरेको रेखा मात्रै हो, अरू केही होइन। यो जुन किसिमको हाम्रो कल्चरल एक्सचेन्ज छ होइन, त्यो त एकदम म्याटर गर्छ नि त, मिनिङफुल छ भन्ने हिसाबले हामीले एड्रेस चाहिँ पहिलो प्रोजेक्टमै गरेको हो। अनि त्यो बाफ भन्ने प्रोजेक्ट पनि हामीले त्यसैलाई डेडिकेट गरे हो नि।
ए, okay, so Baaf was your stepping stone for उयो?
हजुर।
Nice.
हामीले चाहिँ त्यो सुरुदेखि नै गरिरहेछौँ हामीले।
खाना दिन्छु म हो है।
अनि यो कुरा चाहिँ कस्तो हुन्छ भने ग्लोबल फोरममा गफ गर्नु नि एकदमै कोरियामा मैले
एकछिनबाट जानु होइन, ठिक छ।
फेस्टिभलमा एकछिन खोलिकन राख्नु।
एकछिन होला है।
त्यहाँ चाहिँ यही कुरा
ए, ओके।
एकदम इन्ट्रेस्टिङ भयो।
के कुद्नु पर्यो?
So we really love what you guys did हुन्छ नि, तपाईँहरूले जे गर्नुभयो त्यसलाई त हामी एकदमै सराहना गर्छौँ नि। हामी त्यही त।
बहिनी।
अब लास्टको कुरा चाहिँ फेरि सिस्टममा आइपुग्छ क्या नवीनजी, हुन्छ नि, how if there is a system to do things के, and that's where we have been working to create a system for Nepali cinema क्या। अनि हामीले चाहिँ यस्तो भयो, मलाई चाहिँ मेरो व्यक्तिगत विचार चाहिँ के भयो भने पहिला चाहिँ मलाई नेपालले मलाई अप्नाओस् जस्तो लाग्थ्यो क्या फ्रेङ्कली।
ए थोरै।
पछाडि चाहिँ मैले रियलाइज गरेँ, होइन होइन, त्यस्तो होइन, नेपाल त मेरो मामाको घर रहेछ, मलाई माया पाउँछु, तर म होइन क्या त्यहाँको। यो त पोइन्ट, त्यसको मतलब म नराम्रो हो भनेर होइन, ऊ नराम्रो होइन, मेरो मामाको घर हो। मैले त्यो सम्बन्धलाई बुझ्न जान्नुपर्छ भनेर चाहिँ त्यस पश्चात चाहिँ म भारतीय नेपाली मार्केटमा काम गर्न थालेको, इन्डियन नेपाली मार्केट क्या, जसको लागि तपाईँहरूको लागि पनि यता मामा घर बनाउनु लागि। मामा घरमा त एडभान्टेज हो नि त मानिसलाई त, होइन झन् हो मामा यो चाहियो त्यो चाहियो भन्नु पाउने हो। सो त्यो थट प्रोसेसमा चाहिँ हामी एकदम उयो गरिरहेको छ र आज तपाईँ यहाँ आइपुग्नु चाहिँ हाम्रो लागि एउटा it's a big stepping stone our vision क्या। हामी हाम्रो यो lot of film makers have been here होइन, अरे आउनुहुँदैछ। So we really want this place to be an exchange. मेरो हाम्रो चाहिँ ड्रिम छ कि यहाँनिर फिल्म फेस्टिभल गराउने, बुझ्नुभयो? माउन्टेन फिल्म फेस्टिभल क्या, एकदमै
माउन्टेन फिल्म फेस्टिभल, अस्ति म माउन्टेन फिल्म फेस्टिभल गएको।
अन्त सो it's very त्यही हेलिप्याडमा अनि नाइटमा विथ डिफ्रेन्ट अप्रोच।
फिलै त्यस्तो भयो।
उताकै याद आयो कोरियाको।
That's the whole idea.
Same त्यो कसरी भने त्यो दुईवटा स्क्रिन भएको थियो कि, एउटा चाहिँ हलभित्रै अनि एउटा चाहिँ यस्तो ओपन एयर उ थियो कि, अनि ठ्याक्कै आइपुग्ने बित्तिकै गाडीबाट उत्रिने बित्तिकै त्यही फिल भयो क्या मलाई।
ठ्याक्कै त्यो बिचमा त्यो रेडी राखेको
हेर्नु न फोटो।
त्यही हो क्या हाम्रो थट प्रोसेस।
यी हेर्नु न।
अन्त ए मिस होइन, माउन्टेन फिल्म फेस्टिभल कोरियामा हेर्दा मैले भनेको थिएँ नि। ए अब म चाहिँ गाउँलेहरूलाई उयो गर्ने उयसमा छु क्या।
अनि त्यहाँ चाहिँ अब जस्तो म कतै मार्केट जानु पऱ्यो गर्नु पऱ्यो भने गाउँकै मान्छेहरूले पुर्याइदिन्थ्यो कि उनीहरूको गाडीमा। त्यसरी एकदम त्यो भोलिन्टियर त्यो पनि थियो होइन, एकदम राम्रो भएको थियो।
एउटा एक्सचेन्ज प्रोग्रामहरू राख्छु नि सर म कि।
हजुर।
हुन्छ, thank you.
नेपाली भाषीहरू चाहिँ जस्तो यता यो वेस्ट बङ्गाल भयो, सिक्किम भयो, उता चाहिँ कहाँ कहाँ चाहिँ कस्तो छ त्यो डाटा चाहिँ इन्डिया, ओभरअल इन्डियामा?
हामी भाषा बोल्ने चाहिँ पुरानो सेन्सस अनुसार 1.5 करोड।
मलाई छैन।
मतलब नेपाली नागरिक।
नेपाली नागरिक पनि धेरै छ, तर नेपाली मतलब भारतीय नेपाली पपुलेसन चाहिँ तपाईँको 1 करोड बढी हो।
अब यस्तो हजुरले एकदमै म किन एप्रिसिएट गर्छु भने मेरो पनि कोर माइन्डमा मैले पनि एकदम रिकगनाइज अब भनौँ न मलाई अन्डरस्ट्यान्ड भएको चाहिँ जस्तो तपाईँ हामी अब जस्तो आर्टको एउटा फिल्डमा यो फेरि एकदमै ठुलो यसले सफ्ट पावरको हो नि त।
हजुर हजुर
अनि जस्तो नेपाली ल्याङ्ग्वेजमा चाहिँ जस्तो युनिटीको कुरा हो नि त, यसलाई युनाइट गरिरहेको मुभमेन्ट हो नि त यो कुराहरू।
हजुर हजुर।
अनि यो भनेको चाहिँ not only अब त्यो सिनेमाको त्यो एउटा बजार विस्तार मात्रै होइन कि एकअर्काको कनेक्सन त्यो त्यसले गर्दाखेरि चाहिँ जस्तो भनौँ न स्पेनिस ल्याङ्ग्वेजको फिल्म चाहिँ किन आजको दिनमा रुल गर्छ त होइन?
कनेक्सन।
त्यो कुरा भनेको चाहिँ त्यो भाषा बोल्ने सबै मान्छेले त्यसलाई के भन्छ त्यो इन्टरनलाइज गरेको हो नि त त्यो उसलाई होइन? अनि त्यो हिसाबले यो एकदमै जरुरी नै हो क्या। अनि अब यो कस्तो भने कस्तो ट्रिकी छ भन्दाखेरि अब यो भाषणमा मात्र कुरा गरेर हुँदै हुँदैन।
Correct.
अब तपाईँ हामी जस्तो अब आर्टले नै यो कुरालाई चाहिँ कसरी हुन्छ म्यानेज
गर्नु पर्यो। हो।
आर्टकै माध्यमबाट पनि भन्नु।
गर्ने एकदमै आर्ट र प्ले त्यो गेमहरू यस्तोबाट हुनसक्छ नि त।
हेलो, हजुर, भन्नु
त्यसमा चाहिँ अब हामीले चाहिँ खुलेरै
के भयो?
करेक्ट, चुज गर्नु पऱ्यो।
अब कथाहरू पनि त्यसरी चुज गर्नु पऱ्यो, ल्याउनु पऱ्यो। जस्तो तपाईँले मलाई एकदम त्यो देख्दाखेरि एकदम राम्रो
Correct, absolutely. You like that no?
अँ,
लाग्यो।
हजुर हजुर।
अब हामी कहाँ चाहिँ त्यो चे गुएभाराको त्यो मोटरसाइकल लागेको हेर्छौँ होइन, तर यो पनि त्योभन्दा कम त छैन।
हो कम त छैन, उनीहरूको त्यो सङ्घर्ष पनि।
अब त्यो हामीले how we present भन्ने त्यो कुरा त हो नि।
करेक्ट, एब्सोल्युटली।
ए विक्रम सरलाई कन्ट्याक्ट गर्नुहोस् न अनि एकचोटि।
त्यो हाम्रो मलाई नि सी मलाई नि आर्टमान्डुको टिमसँग सबभन्दा मजा लागेको कुरा चाहिँ के भन्दाखेरि होला हामी संसारको अरू ठाउँसम्म सिस्टममा छैनौँ इक्विभ्यालेन्ट होला, हामी पैसामा छैनौँ होला, टेक्निकमा छैनौँ होला, तर हामीलाई विचारधारामा चाहिँ कसले रोकेको छ?
ए अँ,
कसले पनि रोकेको छैन नि त।
त्यही त है।
अनि मलाई त आर्टमान्डुको सबभन्दा मन परेको चिज चाहिँ विचारधारा हो, the way you dare to do things के, and see how it turns out every time हुन्छ नि अब।
हजुर।
अनि the brand that we build from scratch हुन्छ, एउटा आर्टमान्डु भन्ने बित्तिकै there is the sense of expectation, hope दामी हुन्छ भनेर एउटा ठुलो चिज क्रिएट भइसकेको छ नि, हुन्छ नि। अब समटाइम्स दामभन्दा बेसी नाम ठुलो हुनुपर्छ होइन, त्यो पनि त्यो प्र्याक्टिकल साइड पनि बुझ्छु नि म फेरि होइन।
एकदमै हो।
अनि तर मलाई यति चाहिँ थाहा छ, you guys are going to rock.
होइन, यो जस्तो हामीले आर्टमान्डुको यो कन्सेप्ट डेभलप गर्दै गर्दाखेरिको त्यो पछाडि चाहिँ हामी एकदम हिट हुनुपर्छ यताउता भन्दा पनि एउटा यस्तो ब्रान्ड बनाऊ जसले चाहिँ एउटा भनौँ न अडियन्सको पब्लिकको एउटा ट्रस्टलाई चाहिँ उ गरेर जाओस् होइन, ताकि जस्तो यस्तै कुराहरू अहिले जे कुरा हामीले गरिरहेको छौँ होइन।
Yep.
अब यो अब खास अब हामी आर्टिस्ट भनेको एउटा बोर्डरलेस कन्सेप्टमा बिलिभ गर्छौँ नि त।
Actually, oh.
अनि सो त्यस्तो कुराहरू चाहिँ एक्सप्रेस गर्न पाए emotion नै एउटा मान्छेलाई मान्छे बनाउने तत्त्व भनेको इमोसन हो नि त।
Correct, correct.
सो इमोसनको बिहाफमा चाहिँ एडभोकेट गर्न सकियोस् लगभग त्यस्तै त्यस्तै कुराहरू।
हो, एकदम एकदमै एकदमै। प्लिज यस्तो कल्चरल एक्सचेन्ज, यस्तो फिल्मको वर्कसप हुन्छ नि, एउटा थट प्रोसेसको अलिकति त्यस्तो चाहिँ हाम्रो अलिकति हामीले नै एफर्ट लाउनुपर्छ जस्तो देख्छु मैले। तपाईँले देख्नुभयो जस्तो म यो गाउँमा बसेको मान्छे बुझिसक्नु भयो तपाईँले ध्यानमै के हो थट प्रोसेस भनेर होइन। त्यस्तै नै मलाई अब तपाईँहरूले त झन् महानगरमा बसेर गर्नुहुँदैछ त्यही चिज होइन।
हामीले एउटा इन्ट्रेस्टिङ काम चाहिँ के गर्यो भने उनको स्वेटर बनाउँदाखेरि त्यहाँ हाम्रो क्यारेक्टरले चाहिँ उसको भनौँ न उसको अब पास्टको एउटा गर्लफ्रेन्डको लागि चाहिँ एउटा प्रमिस फुलफिल गर्ने स्टोरी त भयो। उसले घर बनाइदिन्छु बनाउँछु भनेको हुन्छ। सो त्यसले पछि घर बनाउँछ होइन, तर त्यो घर बनाइसक्दा बुढो लगभग भइसकेको हुन्छ नि त। सो त्यो घर चाहिँ हामीले के गर्यो भन्दाखेरि त्यो ल्यान्ड नै हामीले पहिला किनेर रियल हाउस बिल्ड गरेका छौँ कि।
ए वाउ, है,
अनि तपाईँको ठ्याक्क यस्तै कन्सेप्ट हो हाम्रो। त्यो चाहिँ रिक्रिएसन सेन्टर नै अहिले अब खास यहाँबाट गएर हामी त्यहाँ चाहिँ अब जस्तो त्यो बाहिरको स्ट्रक्चरहरू बनाएको छौँ होइन।
अच्छा,
अस्ति भर्खर पनि म पुगेँ त्यहाँ।
ल,
त्यसलाई चाहिँ भित्रबाट चाहिँ त्यसलाई रिनोभेट गरेर अनि अब त्यसलाई फङ्सनल गराउने प्लानिङमा त्यहाँ चाहिँ हामी यस्तै यस्तै किसिमका कामहरू हामी गर्छौँ होइन।
wow,
जस्तो
so beautiful, so beautiful. बसौँ है, बसौँ है।
अलिक
ए लास्ट लास्ट।
हाम्रो सुजन दाइ माथि भयो होइन हो?
यो ठाउँ यो ठाउँ
कन्टेन्ट गर्नु, कन्टेन्ट।
यहाँबाट
ए त हामी हिँडेर आइपुग्छौँ।
कहाँ पर्छ यो? कहाँ पो पर्छ?
Yeah.
यो इलाममा यहीँ।
कहाँ पर्छ? ए ए
हजुर।
Eman, come see. This is something that should interest you a lot.
यसरी हामीले फ्लावर प्लान्टेसन गरेर
त्यो जुन चाहिँ घर फिल्ममा छ क्या, लास्टमा they bought that plot of land and they build the retreat center down there क्या।
अनि स्टोरीमै अब घर स्क्रचदेखि बनेको देखाउनु पर्ने थियो नि त।
अच्छा, ए
त्यो नै ग्रेजुअली प्रोसेस पनि देखाइयो, प्लस घर बनाएको देखायो। यो चाहिँ किचन हो यतापट्टि।
यो त्यहीँनिरको यो जसरी पहिला बन्थ्यो त्यहाँ पहिला पहिला घरहरू त्यो किचनहरूमा प्रयोग भएको यो बाँसको उयोहरू चाहिँ
पहिला त्यो सिस्टममा है। सो ब्युटिफुल हो,
यो छ। अनि एकदम पिसफुल पनि छ।
सो प्राउड हो, सो प्राउड, सो ब्युटिफुल एकदम।
कहिले पनि सो तपाईँहरूको यही कन्सेप्ट नै हो हामीले त्यो गर्नु खोजेको चाहिँ।
लु न नवीनजी, प्लिज हामीलाई भन्नुहोस् है how we can be a part of each other's vision होइन।
हजुर,
We really appreciate your vision. अनि I can already see what's going to happen.
फेरि पनि। अनि फेरि हामी त्यस्तो हेजिटेट पनि गर्दैनौँ। अब हामीलाई यो अब जस्तो मैले तपाईँलाई फ्रिली पहिले मैले नै होइन फोन गरेर ल है भनेर म हेल्प मागिहाल्छु।
No problem, एकदम त्यस्तो नगर्नुहोस् नि त्यो।
हामीलाई पनि हुन्छ नि केही हामीले हाम्रो ठाउँबाट गर्नुपर्ने के हुन्छ भने चाहिँ एकदम फ्रिली होइन, एकदम एकदम
हजुर होइन, म तपाईँलाई 28मा ठकठकाउँछु। 2020, अझ 2 वर्ष तपाईँलाई म प्रिपेयर हुने टाइम दिँदैछु, किन 28मा म लभ गुरु लिएर आउँदैछु।
स्योर स्योर स्योर। हजुर,
अनि म अलिकति भव्य गर्छु लभ गुरु चाहिँ
होइन यो जुन हजुरहरूको यो जुन अहिले सुनाउनु भयो नि मास्टर प्लान, त्यसमा हामीले गर्नु सक्छ जस्तो लाग्यो हामीलाई।
है।
हुन्छ नि स्पिरिट चाहिँ सायद हामीले त्यो एकदम नेपालबाट करेक्टली कसैले बुझ्छ भने हामीले बुझ्छौँ, किनभने हामी त यहीँको हो नि त, यहीँ डाँडाबाट यता हेरेको नि त बच्चैदेखि।
ठिकै है, करेक्ट. I know, I know, I know, I know, I know, एब्सोल्युटली गर्छ नि।
so त्यो कुराले matter गर्छ है।
I don't believe in coincidences. फेरि अर्को कुरा, म चाहिँ जे पनि हुन्छ, जस्तो आज तपाईँहरू यहाँ हुनुहुन्छ नि, तपाईँ र मलाई लाग्छ हामीले गरेको जस्तो लाग्छ कि I am a very spiritual person है। म अलिकति मेरो जति पनि हुन्छ एकदमै हायर पावरसँग एउटा कनेक्सनमा हो, मलाई उसले गर्छ भनेर थाहा छ। आज पनि जहाँ म यहाँ जे छु जस्तो छु, my only and only माथिबाट। अनि यो तपाईँ हामी भेट्नु चाहिँ मलाई चाहिँ लाग्छ यो चाहिँ it's nothing short of something big. I don't know what, तपाईँलाई पनि थाहा छैन होला, मलाई पनि थाहा छैन, बट एक दिन चाहिँ खतरै हुन्छ।
हजुर हजुर, होइन होइन, हजुर,
बाब मिङमाको नेपालमा बिहा हुन्छ कि काठमाडौँ टिमकै कोहीसँग सम्झी सम्झी पो हुन्छ कि
इम्पोसिबल त केही कुरै भएन होइन।
केही हुन्न।
चोरको स्वर बुझाउनु गइरहेको म।
अमिताभ बिहा गर्यो
ए हजुरले चोरको स्वर भन्ने के अरे प्लेको बारेमा थाहा छ हजुरलाई?
ए त्यति।
हामीले 2022मा यो फिल्मकै प्रिपरेसनको लागि चाहिँ के भयो भने, म जहिले पनि अब म्युजिकल फिल्म भनेर खालि अब यतापट्टि होइन गीतमा स्टोरी टेल गर्ने मात्र एउटा उ थियो नि त।
हजुर।
ल
अनि अब फेरि म चाहिँ कस्तो भन्दाखेरि त्यो एकदम त्यो सिकेर पढेर आएकै परेन होइन, एकदम गर्दै सिक्दै एउटामा सिकेको अर्कोमा एप्लाई गर्दै गरेको।
एकदम दामी।
अनि कहिले पनि त्यो डायलगवाला कुराहरू चाहिँ होइन अब त्यो उनी भन्यो, अनि एउटा लेन्थसम्म चाहिँ अनि कसरी मान्छेलाई होल्ड गर्ने होला यताउता त्यो पनि आइडिया भएन नि त। अब त्यो भइसकेपछि मैले के विचार गरेँ भन्दा एकदम यो अब फिल्म भन्ने कुरा चाहिँ एकदम हामी चाहिँ अब मैले चाहिँ कसरी लिन्छु भन्दाखेरि एकदमै ठुलै कुरा लाग्छ नि त।
अपुई।
सो त्यो गर्नुभन्दा अगाडि केही कुराहरू चाहिँ पार गरौँ भन्ने हिसाबले अनि एउटा प्ले चाहिँ कसरी त्यसको ड्युरेसन लगभग 2 घन्टाको बनाउने, त्यहाँ चाहिँ अब मेरो स्टाइलको डायलग ट्राई गर्ने, मेरो स्टाइलको स्टोरी ट्राई, एउटा भनौँ न एक्सपेरिमेन्ट पनि भयो।
अच्छा अच्छा,
प्लस म सुरुमा मैले सुरु गर्दाखेरि चाहिँ थिएटरतिरै भोलिन्टियरिङ गरेर सुरु गरेको नि त।
ओ ओके ओके,
अनि सो त्यो हुँदाखेरि त्यो कनेक्सन पनि होइन। अनि हामीले चाहिँ प्ले डिजाइन गऱ्यौँ एउटा चोरको स्वर नै हो क्या, अघि हजुरले भन्नुभयो नि, अनि चोरको स्वर।
अच्छा अच्छा
अनि त्यो हुँदाखेरि चाहिँ फेरि यतै अब चोरको स्वर भन्ने बित्तिकै अब लिम्बू कम्युनिटीको कल्चरल कुराहरू त्यहाँनिर आउनु भइहाल्यो होइन। अनि त्यो कुरालाई गरेर चाहिँ हामीले प्ले बनायौँ। अनि त्यसलाई मण्डलामा चलाएको थिएँ।
अच्छा
अब त्यो देख्ने ठाउँ भएन त्यहाँ।
मिलनजीलाई एकछिन बोलाउनु हुँदैछ।
है
अनि ठिक्क लकडाउन पछाडि
मिलन तपाईँहरूलाई एकछिन बोलाउनु हुँदैछ।
ल
जस्ट हामीले त्यो उ गरेको थियौँ, त्यो मण्डला नयाँमा भर्खर सरेको नि त उता, त्यो रिभाइभै भयो नि त, त्यो रिभाइभै गरेर त्यसलाई
ए यतापट्टि ए लु न, यो नाटक हामीले यहाँ ल्याउनु सक्दैनौँ सर,
एकदमै अब त्यो 25-33 जनाको कलाकार टोली गायक कलापुरुषहरू होइन।
कोही बात छैन नि त,
सुन न, त्यो एकदम सिक्किममा, यहाँ सिक्किमको युनिभर्सिटी रहेछ नि यहाँ लिम्बू ल्याङ्ग्वेजको के, त्यहाँबाट ठुलो डेलिगेट्स जानुभएको थियो, सिक्किमबाट जानुभएको थियो नि त्यहाँ।
पोसिबल छैन सिक्किम युनिभर्सिटी। ल ल ल, होइन त्यो प्ले यता ल्याइसकेको छैन।
छैन अनि
कतिजनाको टोली भन्नुभयो टोटल? प्रोडक्सन इन्क्लुडेड 32, 40 पुग्छ होइन?
40 जना पुग्छ सबै जोड्दाखेरि चाहिँ 40 जना पुग्छ।
सबै काठमाडौँबाटै हो?
हजुर, काठमाडौँबाटै छ। अब कोही कता
बसमा आउनु तयारी छ?
कतिजना मान्छे कोही युके पुगेको छ, कतिजना त्यो त 2022को कुरा भयो नि त।
होइन, मैले भने चाहिँ काठमाडौँ यता तलसम्म बसमा आउनु रेडी हुन्छ?
होइन त्यो बेलामा त रेडी हुन्थ्यो हेर्नु, अब अहिले
ल 40जना भन्नु ल।
तर हामीले त्यसको राम्रो भिडियो डकुमेन्टेसन चाहिँ गरेको छ।
ए अच्छा, होइन, त्यो नाटक ल्याउनु पर्ने भने हाम्रो इकोनोमिक्स कस्तो आउँछ एउटा एप्रोक्सिमेट?
अनि त्यो चाहिँ त्यो आइडिया छैन सर, एकदमै आइडिया छैन।
एउटा तपाईँले बुझेर मलाई ट्याक्कै टेक्स्ट चाहिँ छोडिदिनुहोस् न।
तर यो अब म एज अ राइटर भएकोले गर्दा होइन, अब प्रडक्सन हाम्रो काठमाडौँकै बेस भएकोले गर्दाखेरि अब मैले त्यो देख्दिनँ कि, सम्भावनै देख्दिनँ
किन भन्नु, किन सम्भावना देख्नुहुन्न?
होइन। त्यो त्यसको कलाकारहरू सबै तितर बितर भइसक्यो होइन।
अच्छा,
अनि के अरे अब त्यो फेरि प्लेमा चाहिँ कस्तो हुन्छ भने जति ठुलो टिम भयो नि त्यति ठुलो त्यो एकदमै हामीलाई 6 महिना लाग्यो त्यो बनाउनु।
लजिस्टिकल प्रब्लम।
अब फेरि 6 महिना चाहिन्छ कि, जुन समय हामीसँग छैन। सो अब गर्दैछु तुरुन्तै।
ठिक छ। अब नेक्स्ट प्रोजेक्ट कहिले स्टार्ट गर्नुहुन्छ तपाईँ?
जस्तो यो उनको स्वेटर, हजुर लगभग प्रीमा होइन, एउटा इन्ट्रेस्टिङ पो कुरा छ त्यहाँ त।
प्रीमै हुनुहुन्छ भनेपछि अहिले प्रीमा हुनुहुन्छ?
के अरे उनको स्वेटर हजुरले त हेर्नुभयो, त्यहाँ एलेक्सकै पार्ट क्या, ऊ जान्छ आउँछ नि पछि, त्यो बिचको कथा भन्न लागिरहेको चाहिँ।
ए
अनि त्यही
ए ओके,
ओके,
युनिभर्सको अर्को स्टोरी, अनि त्यसको 50% सुट भइसकेको छ कि पहिला।
ए अँ
जस्ट अब काठमाडौँको पार्ट मात्रै एलेक्स हो, एलेक्स र परीक्षा।
भनेपछि अबको लिड चाहिँ एलेक्स हो। ए ए परीक्षा र एलेक्स। ए ओके ओके,
अब त्यो काठमाडौँको पार्ट मात्रै खिच्नु बाँकी छ।
अच्छा,
त्यही भएर मैले अस्ति एलेक्सको एउटा भिडियो देख्दै थिएँ, त्यो क्यारेक्टर नै होला जस्तो, त्यो एकदम दारी बनाइरहेको छ
हो दारी,
एलेक्स भन्ने चाहिँ को हो?
नि।
मैले हेरेको छुइनँ फिल्म।
एलेक्स भने चाहिँ मेरो म चाहिँ भाइ भन्छु, दाइ भन्छ मलाई। हामी डान्सर हो एक्चुली।
ऊ डान्सबाटै आएको हो।
ए अच्छा,
अनि फुलदुङ्गे रानी हजुरले हेर्नुभयो त्यसको लिड?
अँ ए कस्तो राम्रो छ त त्यो हाम्रो निरुता सिंहको रिक्रिएट गरेको वाला होइन?
हो हो
ओ ऊ त कस्तो हिरो, उहाँ त अर्कोमा हो, उहाँ त उसमा हो, बाफमा होइन, तिनपातेमा।
हो हिरो तिनपाते।
अँ तिनपाते, त्यही त कस्तो दामी दामी।
हजुर
ल त्यसो भने राम्रो भएपछि त पुरानो फुटेज चल्दैछ भनेपछि।
छ। त्यो किन पनि भयो भने नि यस्तो भयो क्या, के यस्तो भयो, इन्ट्रेस्टिङ यस्तो भयो क्या।
दामी लाग्यो मलाई।
कस्तो भयो भन्दाखेरि अब म त फर्स्ट टाइम मेकिङमा होइन फिल्म चाहिँ के हुँदो रहेछ भने तपाईँले त अब भोगिसक्नु भएको छ, अब हाम्रो फिल्म सुनिन्छ होइन। अब फर्स्ट टाइम डिरेक्टरलाई टु मेनी च्यालेन्जेस होइन।
Too many challenges.
अब त्यो एक्टरले टाइम दिँदैन, के हुन्छ के हुन्छ, सानो रिजन आज अल्छी लाग्यो भने पनि त्यो सुटिङ नहुने ठुलो चान्सेस भयो त्यो होइन। त्यस्तै त्यस्तै अनि हामी प्रायोरिटीमा परिँदैन नि त। सो त्यो भइहाल्छ, त्यो नेपाल जस्तो ठाउँमा झन् हुन्छ क्या त्यो। हामीलाई डेट एउटा दिनुभएको थियो होइन विपिन दाइले, त्यो टाइममा तेल भिसाको सुटिङ गर्नु भनेर दाइ अमेरिका चल्दिनु भयो होइन।
ल
अनि यहाँ त अब सबै टिम एउटा टाइम दिनु पऱ्यो त हामीलाई त, फेरि अर्तिर जान्छ भन्ने कुरा। अनि मैले दाइलाई भने त के हो त, तपाईँ कहिले आइपुग्ने भनेको, म ठ्याक्क यति गते आइपुग्छु भन्नुभयो। ओके कन्फर्म कन्फर्म, ल let's move भनेर मैले जस्तो त्यही कुरा परीक्षा र एलेक्सको अलिअलि पार्टहरू त्यो जग्गाको इस्टाब्लिसमेन्ट पार्टहरू थियो कि 8-10 दिन सुटिङ थियो, त्यो म गर्दै गर्छु। त्यो बेलामा उहाँले दिएको टाइम ठिक्क हुन्थ्यो र मैले टिम मुभ गराएँ। अब सुट गर्नु थाल्यो, 10 दिन जति सुट गरियो, दाइ आउनु त अझै कुरै छैन। अब कस्तो स्थिति भयो भन्दाखेरि अब टिम अब त्यहीँ उ गरेर अब फिर्ता पठाउनु पर्ने जस्तो स्थिति देखिसक्यो। अनि मलाई के लाग्यो भने जस्तो अब स्टोरी त मैले लेखाएँ नि त, अब सुरुदेखि नै स्क्रिन प्ले यस्तो सबै गर्दाखेरि यो फिल्म एउटामा त अटाउँदैन भन्ने मलाई चाहिँ थाहा छ, अरू कसैलाई थाहा छैन, मलाई चाहिँ थाहा छ।
मनमा भइरहेको थियो।
ल त्यसो भए भनेर अनि ल अब अर्को फिल्म अब कसैलाई थाहा छैन, त्यही फिल्म खेलिरहेको छ सबैले, अनि मजाले गरिराखेँ। दाइ आउनुभयो, अनि दाइ आएपछि उनको स्वेटर खिच्नु थाल्यो।
ठिक छ, ठिक छ, राम्रो।
सो त्यसरी नै त्यही गर्दा मसँग दुईवटा अप्सन थियो, अब एउटा कि त फ्रस्ट्रेट हुने कि त अर्को फिल्म बनाउने।
होइन, कहाँ फस्यो?
अब मसँग क्यामराम्यान पनि त्यही छ, एक्टर पनि त्यही छ, सबै त्यही छ होइन।
करेक्ट, ब्युटिफुल माइन्डसेट।
So ल लिएर अब गरौँ ड्याङ्की ड्याङ गरौँ भनेर पछि त विपिन त किन यति छिटो आएको भन्ने भइरहेको थियो।
Good utilizing त्यो टाइमको चाहिँ।
अमृता नानी खाना पस्काउँ है, खाना खुवाउँ ल।
ल एकछिन घटाउँदै ठिक होला हौ, अब अघि खाजा खायौँ कि तल
ए हो, ए ल ल। ए मैले किन खाएको त अनि मैले त्यत्रो फोनमा दिइरहेको थिएँ त हौ।
होइन, अब होइन त्यस्तो त्यस्तो अब त्यसलाई अवसरमा बदलेको भनौँ।
एकदम सो प्राउड हो। यस्तो यो त आज त दामी भयो त हामीलाई त है, फिल्मको वर्कसप भइरहेछ। ऊ फेरि क्यामेरा चाहिँ तैनात गरिहाल्छ नि त, टेन्सन लाग्छ नि त।
तपाईँहरूले जसरी गरिराख्नु भएको छ नि एकदम के अरे यो इन्डिपेन्डेन्ट फिल्म मेकिङ स्टाइलमा, अनि त्यो कुराको चाहिँ म चाहिँ एकदमै फ्यान हो होइन। त्यो एउटा मेकिङ उको अब के अरे अब हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहेर पनि त्यो गर्न सक्दैनौँ कि। अब भनौँ न हाम्रो टिम छ यता उता गर्दा गर्दा एकदम ठुलो ह्युज होइन।
तपाईँ कसले डिस्ट्रिब्युट गरायो योपालि?
हाम्रो गोविन्द साई र एउटा यो भर्खर सुरु गरिरहेको छ कुबेर सिने डिस्ट्रिब्युसन भन्ने छ।
आउट चाहिँ बाहिर ओके ओके,
सो उनीहरूले गरिरहेको यता चाहिँ
अच्छा, राम्रो भयो त्यो इकोनोमिक्स क्लिन नै आयो केही।
अब त्यो अब के भन्ने होइन, अब त्यो त्यहाँ जहिले पनि एउटा रुम चाहिँ हुन्छ कि डाउटको,
है, कस्तो पारिदिन्छ है त्यो चाहिँ।
अब त्यो केही कुराहरू छ त्यहाँ पनि होइन, जुन कुराहरू चाहिँ एकदमै के भन्ने अब यो एकदम अर्गनाइजली ऊ हुन, यो एकदम पुरानो स्टाइलमा ओल्ड स्कुलिङ मेथड छ नि त।
ल ल।
सो त्यो चेन्ज गर्नु छ। अब यहाँ बक्स अफिस रिपोर्ट रिलिज गरिदियो भनेर विकास बोर्डको प्रेसिडेन्टको उनको राजीनामा मागिरहेको थियो, अब ढाँट्नु पाएन नि त।
अन्त भएन नि त।
5 करोड भनिरहेको छ, उहाँ 1 करोड मात्र गरिरहेको हुनुहुन्छ होइन, रियालिटी त्यही। सो त्यो कुराहरूले गर्दाखेरि अब त्यो जब कि बक्स अफिस होइन, त्यो त अब कति चाहिने कुरा आयो भनेर नि खोजिरहेको छ। जस्तो पहिला पहिला हाम्रो गाउँमा रोड आयो भनेर त्यो स्काभेटरको अगाडि सुत्थ्यो क्या मान्छेहरू, हाम्रो बाजे बन्यो भनेर, हो त्यस्तै क्या। त्यो त अब के अरे
एकपल्ट हाम्रो एकजना डिरेक्टर साहब पनि आउनु भएको थियो, कस्तो मिठो फिल्म थियो त्यो, दार्जिलिङमा हेरेको फिल्म के पो थियो, ऐना झ्यालको पुतली।
सुजित भुटियाजीको
दार्जिलिङमा पनि गएको छ।
उनको छोरो यता आएको छैन, इन्डिया आएकै छैन।
छैन नि
अब त्यसकै के
आएको छैन।
होइन यो यसो होइन।
अरे चल्दैछ।
अब हामी ठ्याक्कै तिहार मनाउन घर आएको, सुजन पनि कहाँ जाने होला कहाँ जाने होला, ल सिक्किम जाने भनेर लिएर आएको।
ठिक छ ठिक छ।
अहिले यताकै तपाईँहरू सोचिरहनु भएको छ ल्याउने?
हो होइन यो जेस्चर क्या
यसो होइन, उहाँले चाहिँ मिङमालाई कास्ट गर्छु भन्नुभएको थियो कि, अनि म त्यसो देखाउनु ल्याएर मिङमा यस्तो छ।
को भन्दा म एक्टर भयो भने त।
हामीलाई दुई चारवटा कुराले एकदम इमोसनल बनाउँछ है सिक्किमबाट। एउटा चाहिँ त्यो हामीले नाटक गरेको बेलाको अघि कुरा गरेको थिएँ नि, यहाँबाट त्यो प्रोफेसरहरू 15-16 जना आउनुहुन्थ्यो हेर्नलाई, अनि एकदमै एकजना अडियन्स हुनुहुन्थ्यो क्या होइन, उहाँ चाहिँ दिल्लीबाट प्लेन टिकट काटेर त्यही जम्मा जम्मी उनको के अरे त्यो उयो हेर्नलाई क्या, त्यो के अरे चोरको चोर हेर्नलाई आउनु भएको थियो क्या दिल्लीबाट।
अच्छा। चोरको छोरो। एक्साइटेड छ नि हौ।
अनि त्यो देखेँ। अनि अस्ति उनको स्वेटर पनि त यहीँबाट गाडी रिजर्भ गरेर बिर्तामोड गएर हेर्नु भएको अरे, कतिजना म्यासेज गर्नुभएको थियो।
हजुर। ए गर्छ त मान्छेले पुरा।
सो त्यो कुराहरू चाहिँ अनि हाम्रो लागि चाहिँ एकदम मिनिङ
महत्त्व हुन्छ एकदमै।
एकदमै एकदमै त्यो त होइन एउटा
हजुर, एकदम एकदमै महत्त्व, आफ्नो कामको है कदर होस्।
जोनको नम्बर पाइएछ, एकपल्ट सोधिदिनु। म्यानेजर भन्दा चाहिँ को फेरि? म्यानेजर भनेको हेनरी भने हो होइन नि है?
म चाहिँ चिन्दिनँ
नम्बर थिएछ नि क्या इन्स्टामा हाल्ने। ए इन्स्टा छ त, के भयो म फेरि
जोनलाई।
इन्स्टामा एकपल्ट नम्बर चाहिँ हालिदिनुहोस् न।
तपाईँहरूको प्रायः खिच्नु चाहिँ कसले खिच्नुहुन्छ म्युजिक भिडियोहरू?
मेरो हाम्रो अघि भेटाएँ नि म एमन अनि हामी 4-5 जना पो छौँ
तपाईँहरूको एकदम म सर्ट सेलेक्सन चाहिँ एकदम फ्यान है।
है। बादल ऊ अन्त के अरे जोना अन्त योगेश, अघि चिया बाँड्नुहुँदैछ नि त।
तपाईँहरूको जस्तो सर्ट सेलेक्सन हुन्छ नि त्यो चाहिँ एकदमै
ले खै हामी त खै के सिलेक्सन ठ्याक हुन्छ,
होइन, त्यो एकदमै
सक्नुपर्ने हुन्छ।
सक्नु त सबैलाई पर्छ सर, के गर्ने।
फेरि कुन के हो कता भोक लाग्यो यति खिचो आज भन्छ ल
त्यस्तो पनि होइन, किडन्याप पनि हुन्छ नि कोही बेला।
मै जागरुक पनि हेर्न पाउनु भएको छैन होला।
किडन्यापर है।
म त पिक्चरको उयसमा जति त्यो रफमा हो त्यति हो, आफै जोड्नुपर्छ। रिल 1 रिल 2 आउँछ होइन, त्यहाँदेखि टाउकोमा आफै जोडेर यस्तो चाहिँ भयो। स्क्रिप्ट पढ्यो भने त्यहाँ म स्क्रिप्ट चाहिँ माग्छु क्या, जे गीत स्क्रिप्ट दिँदैन पनि हो। त्यहाँदेखि अब त्यही छ नि त, गीत लेखिदेऊ भन्छ, के हो त्यो स्क्रिप्ट, स्क्रिप्ट पठाउँछु पठाउँछु भन्छ, पठाउँदैन, त्यहाँदेखि छोडिदिन्छु म
जोइन गरेको थिएँ as a faculty, as a choreographer है जोइन गरेको थिएँ।
A ए हजुर।
त्यहाँदेखि 2012 लगभगमा यहाँ गान्तोकमा फेरि रेपर्टरी आयो। त्यहाँदेखि चाहिँ म 1-1.5 वर्ष चाहिँ गरेँ होला, त्यहाँदेखि चाहिँ रिजाइन।
मैले के अरे खासै सुरु सुरुमा भर्खर काठमाडौँ गएको थिएँ म पनि यताबाट होइन, अनि त्यस्तै भोलिन्टियरिङ नै गर्थेँ म थिएटरमा। अनि त्यो बेलामा एनएसडी सिक्किमबाट चाहिँ यस्तो प्लेहरू आएको छ भनेर त्यहाँ थिएटर भिलेज भन्ने ठाउँ थियो कि त्यो बेला,
अब गान्तोक ब्याक तपाईँहरू
ए हजुर हजुर हजुर
अनि हाम्रो विमल सुवेदी सरहरूको, अनि त्यहाँनिर नाटक हेर्न जाने भनेर अनि गइयो होइन।
हजुर।
मैले ठ्याक्कै नाटकको नाम चाहिँ मैले बिर्सेँ होइन, तर मैले त्यति ब्युटिफुल प्ले त्योभन्दा अगाडि हेर्न पाएको थिइनँ नेपालमा।
है।
Is it about उयो गौतम बुद्ध?
गौतम बुद्ध होइन, एकजना त्यो ऊ के अरे बोल्दैन थियो त्यहाँ, त्यस्तो बोलेर थिएन, त्यो सबै त्यो एक्टमा मात्र थियो, यस्तो थियो है त्यो।
ओके, एक्टमा मात्रै भएको। हजुर हजुर हजुर
अनि त्यो हिउँ सिउँ पर्ने के के यस्तो खोलाले बगाउने यस्तो खालको थियो कि।
हजुर हजुर। एकछिन ल, त्यो उहाँ त्यो डिरेक्टेड बाई विपिन कुमारै हो, मलाई याद छ, मैले नाटकको नाम बिर्सेँ ठ्याक्कै।
नत्र है।
त्यहाँनिर हामी पनि गएको थियौँ त्यो जग्गामा चाहिँ, भनेपछि त्यो साल परेन रहेछ। हामी चाहिँ सिद्धार्थदेखि गौतम बुद्धसम्मको एक यात्रा भन्ने थियो। त्यसमा चाहिँ
दुईवटा प्ले थियो त्यो मैले हेर्दाखेरि होइन, दुईवटा फिल्म प्ले हेरेको, एउटा चाहिँ डायलगमै थियो जस्तो लाग्छ।
हजुर
त्यो चाहिँ मेरो मेमोरीमा अझै पनि छ क्या, मैले त्यति ब्युटिफुल प्ले त्योभन्दा अगाडि हेरेको पनि थिइनँ, त्यस्तो फिल भयो क्या। ओहो आमामामा
याद भयो मलाई, त्यहाँ कस्तो थियो म याद आयो भने चाहिँ एकदम स्नोफलहरू भएको, लाइट्सको
है, हो हो
Ready sir, sir, sir.
पुरा उयो भएको। हजुर हजुर हजुर,
Hello.
एकदमै गुड फिल भएको थियो कि मलाई त्यो हेर्दाखेरि।
त्यो म हुँदाकै टेन्योरमै हो त्यो पनि।
त्यो ब्याक इन त्यो 2013-14मा होला सायद, त्यस्तो लाग्छ मलाई, 12-13 यस्तैमा होला सायद,
ट्राभल चाहिँ हजुर 13-14मा हुनसक्छ, तर डिरेक्सन चाहिँ अलिक अगाडि नै भएको थियो यहाँनिर।
त्यस्तै बेला हो।
यहाँ चाहिँ सिक्किममा चाहिँ ट्राभल गरिसकेको थियो फेस्टिभलमै।
है,
हजुर,
यहाँ कस्तो छ मतलब थिएटरको सिनारी अहिले?
थिएटर अडियन्स अहिले चाहिँ अब अलिकति अब 1-1.5 वर्ष भयो, 2 वर्ष भयो भनौँ न, अब चाहिँ मान्छेले बुझ्नु थाल्यो अबाउट थिएटर। अब चाहिँ अब थिएटर चाहिँ त्यति थिएन पहिला, आफ्नै हिसाबले सिक्किममा एउटा एउटा एसोसिएसनहरू बनाएर के गरेर गर्नु चाहिँ गरेको हो पहिलातिर, शकुन्तलाहरू भन्ने उयोतिर गरेको, हामी पनि सानो थियौँ।
हजुर
र जब एनएसडी आयो त्यहाँदेखि चाहिँ अब अलिकति डेभलप हुन थाल्यो, अलिकति क्लास हुन थाल्यो विथ डिजाइन, लाइट डिजाइन होइन, सेट डिजाइन गरेर चाहिँ।
हो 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 हजुर। यहाँको एनएसडी चाहिँ त्यो उता के अरे दिल्लीकै ऊ जस्तै हो?
हजुर हजुर, नेसनल स्कुल अफ ड्रामाकै के चाहिँ त्यही हो, त्यसको
त्यसकै उयो त हो नि होइन, त्यसकै बडी त त्यही हो नि।
सेलेक्सन पनि त्यहीँ लिनुहुन्छ?
रेपेट्री। एक्ज्याक्टली, यहाँबाट रेपेट्री गरिसकेर कतिजना आर्टिस्टहरूले एनएसडीमा जोइन पनि गर्छ, उता गएर उनीहरूले त्यहाँबाट ग्रेजुएट पनि गर्छ।
एनएसडीको त्यही हो, मिनिस्ट्री अफ कल्चरकै अन्डरमा होइन त?
यस, मिनिस्ट्री अफ कल्चरको अन्डरमा।
सेलेक्सन तर अलिक साह्रो रहेछ है।
अहिले क्राइटेरिया एकदम स्ट्रङ।
अँ, पुरा रहेछ।
पहिला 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 त +2 मात्रै थियो, +10 पनि थियो होइन?
पहिला चाहिँ अलिक सजिलै थियो हो, अहिले चाहिँ +2 थियो रेपेट्रीको लागि।
+2।
मेरो दुईजना भाइ छिरेन।
ए हो।
एकछिन है,
टेबल रहेछ नि।
एक्सन भन्दा मात्र सुरु हुनु जस्तो नि होइन।
एक्सन।
Action.
नमस्ते, मेरो नाम नवीन चौहान। अहिले सिक्किम घुम्न आएको मौका छ र एकदमै सुन्दर एउटा भनौँ न एउटा इभेन्ट हुन गइरहेको रहेछ। त्यसको सानो एउटा भनौँ न प्रत्यक्षदर्शी हुने मौका मिलेको छ। सोनाम ओङ्मोज्यूले चाहिँ आफ्नो करियरकै पहिलो गीत तिमीलाई के थाहा सानो भन्ने गीत आज उहाँको रिलिज हुन गइरहेको रहेछ। हामी कलाप्रेमी, कला साधनामा रमिरहेको मान्छेलाई एकजना यो क्षेत्रमा स्वागत गर्नु पाउँदाखेरि एकदमै खुसी लागेको छ। सोनाम ओङ्मोज्यू अनि उहाँको इन्टायर टिम, हाम्रो अनमोल गुरुङज्यू अनि जति पनि उहाँलाई सपोर्ट गर्नुहुने उहाँको म्युजिसियन साथीहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई एकदमै हृदयबाट नै म हार्दिक शुभकामना र आफ्नो यो जुन करियरको चाहिँ एकदमै उत्तरोत्तर प्रगतिको कामना पनि म गर्न चाहन्छु। र यो एकदमै तपाईँहरूको जुन किसिमको एउटा आज यो कला जगतमा जन्म हुन लागिरहेको छ, यो खबर चाहिँ हामी नेपालसम्म पनि लिएर जानेछौँ। नेपालमा पनि तपाईँहरूलाई हार्दिक स्वागत निम्तो दिन चाहन्छौँ। Thank you so much.
Hello, कता हो भाइ? एकछिन रोल।
कति फ्रेम छ? यति छ नि।
हजुर, आधी मात्रै हो।
हजुर।
अलिकति यता बस्नुहोस्। हुन्छ।
के अरे, यो के छ टाइटल चाहिँ?
सानो तिम्रो मायामा।
ए म त तिमीलाई के छ सानो
सानो तिम्रो।
त्यसरी एउटा दुइटा ठिक भइहाल्छ।
भनेको।
Ready and action.
नमस्ते, म सुजन चापागाई। हाम्रो यो सिक्किमको यात्रामा हामीले हाम्रो अनमोल दाईको निम्तोमा हामी यहाँ आउनु पायौँ र सिक्किमको एकदमै मिठो स्वरकी धनी, सिक्किमको एकदम प्यारी चेली सोनामजीको आज डेब्यू सङ सानो तिम्रो मायामा।
Who's this?
ओहो, त्यो मेरै पो रहेछ नि हौ, कस्तो हो?
साइलेन्समा राख्नु पर्दैन।
रेडी, यसरी गाली गर्छ र?
मेरो त न सिम छैन केही पनि स्टप छ।
हो,
ल
एक्सन।
नमस्ते, म सुजन चापागाई र आज हामी सिक्किमको यात्रा चल्दै गर्दाखेरि यो मङ्गम, सरी कि मङ्गन, ल फेरि गरौँ ल मङ्गन।
मङ्गन मङ्गन। एक्सन।
ल नमस्ते, म सुजन चापागाई। हाम्रो सिक्किमको यात्रा चल्दै गर्दाखेरि आज हामी मङ्गनमा आइपुग्यौँ र यहाँको एकदमै मिठो कलाकी धनी सिक्किमकी चेली सोनामजीको आज डेब्यू सङको प्रिमियर हुँदो रहेछ र त्यसमा हामी सहभागी हुन पाउँदा हामी एकदमै खुसी छौँ र यति मिठो कलालाई हामी सम्पूर्णले मिलेर माया साट्दै उहाँलाई अझै उत्तरोत्तर चाहिँ उहाँको उज्जवल भविष्यको कामना गर्दै हामी यहाँ सबै जुटेका छौँ र मैले पनि त्यसरी नै उहाँको गीत सुनेर यसरी शुभकामना दिन पाएको छु। त्यसको लागि म एकदमै आभारी छु र धेरै धेरै शुभकामना सोनामजीलाई अघिल्लो दिनहरूको लागि।
Thank you so much. Thank you, thank you, brother. Thank you so much.
हुन्छ।
Thank you, thank you, Sujan da. Thank you. रविनजी बसौँ न दा।